काम गर्न खान नसकेपछि माइतीघर मण्डल आउने, ए मलाई चाहियो जायो भन्ने हो।
ए भनेपछि फेरि भोलि तपाईँ काम गर्न सक्नु भएन, फेरि माइतीघर मण्डल आउनुहुन्छ।
गर्ने मान्छेलाई जे हुन्छ, न्याय पाइसकेपछि त्यो भन्न आउनु त अरू के गर्न आउने?
अनि
अदालतबाट मान्छेलाई थुनामा राख्यो भने न्याय पाएको सराबर हो क्या?
तपाईँ माइती घरमा चटपट पानी बेच्छु भन्नुहुन्थ्यो त फेरि।
त्यो त अचार बेचेको देखेर अर्को भएको भएर भने हो, नत्र कहाँ अब सबै बेच्छु भने। छोराको मोबाइल कोही पनि छैन, मेरो छोराले भोलि अधिकार पाएन भने भन्ने कुरा चाहिँ गराएको थिएँ।
त्यही
कसले भन्यो अराजक?
भन्छ नि त, कमेन्टमा पनि त्यही भन्छन् मान्छेले।
भन्नेले त के भने के भने त्यही भन्नेपछि लागेर जिन्दगी चल्ने हो र?
अनि तपाईँ अराजक चाहिँ हो कि होइन?
कहिले के अराजक गरे?
तपाईँ अनि
नभने नमानेर यहाँ उठेन, यहाँ अरू पुलिसलाई अरूलाई बुझ्नु न मेरो बारेमा। म मेरो बाबु मैले बेङ्गलोरबाट म पहिला पनि बसेको, समातेर ल्याउनुहोस् म गइहाल्छु भनेको, ए अरूको जस्तै यहाँ ऊ गरिदिनु सबै गरिदिनु भनेर बसेँ र म।
भयो भने यत्रो दिन यहाँ छिमेकी बनाएर बस्नुभयो, अब जाने बेलामा अलिकति मन त दुख्छ होला नि त यत्रो साथी।
मलाई त मन दुख्दैन, यहाँको मान्छेको खाप चाहिँ नदेख्नु परोस् भनेको छु। अब यस्तो हो, भेट भएको थियो त्यहाँ, अनि बाबुको जन्मदर्ता बन्ने कुरा, जन्मदर्ता बन्ने कुरा भयो। अनि यस्तो हो, त्यसपछि चाहिँ यहाँ माइतीघर मण्डला घर होइन नि हाम्रो।
भनेपछि तपाईँको बच्चाको जन्म दर्ता बन्ने भयो? पक्का भयो? ए त्यसो कहिले उठ्दै हुनुहुन्छ त?
म चाहिँ भोलि भेट्न जाने हो।
ए
यस्तो हो, अब यहाँ माइतीघर मण्डलाको विकृति हेरेर गृहमन्त्रीलाई अब मन दुख्या रहेछ भन्नुभएको थियो मसँग।
अँ
अनि माइतीघर मण्डला अब त म कहिले पनि फर्केर आउँदैन, मलाई यस्तो भयो, मलाई मन दुख्यो, कति दिदीबहिनीलाई उठ्नुभन्दा पनि उठ्न मान्नु भएन भन्नुभएको थियो क्या मसँग पनि।
कतिलाई त उहाँले आफ्नै स्यालेरी पनि दिनुभयो।
अब त्यो दिनुभयो होला, उहाँको आफ्नो पर्सनल कुरा होला, उहाँ अब त्यो चाहिँ त्योप्रति चाहिँ म जाँदैन।
अँ
तर यस्तो कुरा हो क्या, अब मान्छेले गरिसक्यो भने अदालतको केसै गृहमन्त्रीलाई हेर भन्न चाहिँ मिल्दैन। किन अब भोलि गृहमन्त्रीलाई अदालतले मुद्दा चलायो भने केही लाग्यो? छैन नि त। अदालतको केसहरू सबैको अदालतको केस छ, गृहमन्त्रीलाई गर्दै गर्दा भन्दा न्यायाधीशलाई गर गर भनौँ न, गृहमन्त्रीलाई भन्नुहुन्छ र?
भनेपछि गृहमन्त्री असन्तुष्टि हुनुहुन्छ माइती घर देखेर। के छ अनि तपाईँ चाहिँ कहिले जानुहुन्छ, के सोच्नु भएको छ,
हजुर,
कहिले जाने सोच्नु भएको छ?
म अब केही दिनमा चाहिँ जाने हुन्छ होला।
जानुहुन्छ? के तपाईँको चाहिँ भनौँ न अब तपाईँले त अब सम्पत्तिको त माग गर्नु भएको छैन क्यारे होइन? अब
हातखुट्टा भाँचिया अर्काको सम्पत्ति देखेर लोभ मान्ने, हातखुट्टा नभाँचिया मान्छेले, हातखुट्टा भाँचेको मान्छेले अर्काको सम्पत्ति माग्ने हो क्या? कमाएर खान सकिन्न, आफ्नो हातखुट्टा भाँचिया छन् गरेर खाओस् न, जेल पनि जा सम्पत्ति पनि खोज्ने कहाँको कानुन हो? कानुन चाहिँ एउटै हुन्छ क्या, दुईटा कहिले पनि हुँदैन।
भनेपछि बाबुको भनौँ न अब उहाँको बाउपट्टिको सम्पत्ति तपाईँलाई चाहिएन।
ऊ जेल गइसक्यो भने त सक्यो के, उसलाई मैले भन्छु त जति वर्ष कानुनले सजाय दिनुपर्छ त्यो दिने हो।
अँ अँ
सम्पत्ति खोजेर बस्ने इज्जत हुन्न, बाहिर समाजले के कुन नजरले हेर्छ छोरी मान्छेलाई? उसलाई जेल पनि पुर्याउने उसको सम्पत्ति चाहिने भन्ने कुरा हो, त्यो नैतिकताले पनि नदिने कुरा हो क्या। मलाई यस्तो कुरा वाइज्जत कुरा चाहिँ मलाई नसोध्नु। जुन मान्छेलाई अपराध भनेर दोषी ठहर गरेर जेल हाल्ने, अनि त्यसको सम्पत्ति के भनेर खाने
होइन पछि गएर भनौँ न उहाँ त अब दोषी ठहरेर अब जेलमा गइसकेको मान्छे पछि आएर मिल्ने सम्भावना छैन होइन त?
होइन? यस्तो कुरा त्यो मान्छेलाई एकचोटि मन मऱ्यो भने मरिसक्यो क्या, त्यस बारम्बार त्योसँग भेट्नुपर्ने, बोल्नुपर्ने, कुरा गर्नुपर्ने केही पनि छैन।
भनेपछि सर्मिला साहि अब माइती घरबाट उठेर जान्छ, अब आफ्नै दममा आफ्नै पाखुरी बजाएर खान्छ होइन त?
हजुर,
अब आफ्नै दममा आफै कमाएर आफ्नो छोरो पालिन्छ।
अबि त्यस्तो हातखुट्टा एउटा छोरो जिन्दगीमा के के होला तेरो, एउटा छोरो पाल्न नसकुला भन्छ त छोरालाई त्यत्तिकै भन्छु त, उनीहरूको अगाडि मेरो छोरालाई मान्छे बनाएर छोड्छु कि
न्यायाधीश बनाउने सोच्नु भएको छ है?
मैले मेरो छोरालाई भन्छ कि त, मैले मेरो छोरालाई म होटलमा भाँडा माझेर कपडा धोएर कसैको मेरो छोरालाई मैले मेरो भने जस्तै पढाउँछु भन्छु त। दुनियाँको अगाडि मेरो छोरालाई गाली गर्ने छन् नि, तिनीहरूको अगाडि नझुक्ने बनाउने हो क्या मेरो छोरो। यहीँ माइतीघर मण्डला बस्ने कतिजनाले मेरो छोरालाई कति सरापे खान् नि, तिनको अगाडि पनि मेरो छोरालाई केही बनाएर देखाउनु छ क्या।
खासमा हिजो तपाईँ लगायत धेरैजना जानुभएको रहेछ गृहमन्त्री भेट्नलाई होइन? तपाईँलाई सिङ्गल सिङ्गललाई भेट्नुभयो कि सबै एकमुष्ट भेट्नुभयो?
होइन, ग्रुप ग्रुप थियो, एकचोटि 10 जना 10 जना टिम बोलाउनु भएको थियो।
खासमा कुरा चाहिँ के भयो त ठ्याक्कै भनिदिनुहोस् न।
अब यस्तो हो, जन्मदर्ता बन्छ, अब किन नबन्ने? अब यस्तो कुरा हो क्या, मेरो अदालतको केस त उहाँले हेर्नै मिल्दैन, मलाई पनि थाहा छ किन अदालत गइसक्यो मुद्दा न्यायाधीशले हेर्ने हो, गृहमन्त्रीले हेर्ने कुरा होइन। उहाँले अदालत गइसकेको केस कसैको पनि हेर्दिनँ भन्नुभयो, त्यो उहाँको भनेको कुरा पनि हामीले गलत मान्नु सही भन्नुभयो। उहाँ न्यायाधीश होइन नि, उहाँ गृहमन्त्री हो।
ए अदालतमा गइसकेको केसहरू चाहिँ हेर्दिनँ भन्नुभयो।
उहाँको विभाग नै पर्दैन क्या, उहाँ अर्को विभाग हो, त्यो उहाँ अदालत अर्को हो, छुट्टै होइन र। त्यही भएर त्यो अदालत गइसक्यो हेर्नुहुन्न, बाबुको जन्मदर्ता बन्ने कुरा भयो। त्यसपछि अब अरू त
तपाईँहरू 10 जना भनेपछि भनौँ न 10 जना चेलीहरूको कुरा सुनियो होइन त?
होइन, यस्तो उहाँहरूको ग्रुप होइन, यहाँ ज्यानजीको बुवा आमा, ज्यानजीको बुवा आमा अनि हामी अनि अरू गएका थिएँ
रोयो। सबैको कुरा चाहिँ सुन्नलाई सुनियो होइन?
सुन्नलाई। अनि उहाँले बाबुले देख्न बित्तिकै त्यो बाबु चाहिँ हाँसेर काखमा गएर बस्यो। अनि बाबुसँग कुरा एकचोटि बाबुलाई समात्नु भयो, बाबुसँग मुखमा हेरेर कुरा गरेँ, अबे हाँस्ने भइसकेछ भन्नुभयो। अनि मैले त ठुलो भइसक्यो त यत्रो समय भने, अनि कुरा भएको थियो।
तपाईँ त्यहाँ भेट्न आउँदा भर्खर कति 20-22 दिनको थियो होला, अहिले यत्रो यहाँ बामे सर नै लागिसक्यो,
होइन, एक डेढ महिनाको थियो
बामे सर नै लागिसक्यो, न्याय पाएन भन्नु भएन?
भन्नु
भन्नु भएन? दुःख पोखाउनु भएन आफ्नो?
अब बनाएको थिएँ, यत्रो भइसक्यो हिँड्ने। अब भन्दैछु त, तर मेरो छोराको म बाहेक कोही पनि छैन, मेरो छोराले भोलि अधिकार पाएन भने भन्ने कुरा चाहिँ गराएको थिएँ।
त्यसलाई लुगा उ गरिदिनु त जाडो होला, बाबुलाई लुगा उ गरिदिनु त, त्यसलाई त जाडो हुन्छ नि।
होइन, मैले ऊ यसो घाउ भएको छ त्यही भएर नलगाइदिएँ।
ए
हजुर, डाइपर लगाएर ऊ भएको।
भनेपछि कुरा चाहिँ भयो।
हजुर,
अब के भन्नुभयो त? अब जानुहोस्, अब हुन्छ भन्नुभयो।
जाने अब कुरा भएपछि किन बसिराख्नु पर्यो क्या यहाँ माइतीघर मण्डला त्यत्तिकै अलिकति मान्छेले बाहिर नजरले हेर्दा पनि राम्रो हुनुपर्छ क्या। आफ्नो नजरमा त गिर्यो गिर्यो, अरूको नजरमा त्यस्तो गिरेर बस्नुहुन्न थाहा छैन।
अब हिजो मात्र गृहमन्त्री भेटेर आउनु भएको, आज रातो टिका लाएर बस्नु भएको छ माइती घरमा, के छ त्यस्तो विशेष?
होइन, यस्तो विशेष चाहिँ केही पनि थिएन। हामी मन्दिर जाने, सबैजना मन्दिर गएको थिएँ। अब म चाहिँ सबैजना हामी पशुपति मन्दिर गएको थियौँ, ग्रुप नै यहाँ सबैजना। अनि अब मन्दिर गएर भेटघाट गरेर पनि आएको।
ए भनेपछि जाने बेलामा पशुपतिको दर्शन गरेर जाने भन्ने विचार गर्नुभयो क्या?
अब मन्दिर अरू सबैजना गएको थियौँ,
यहाँको पीडितहरू साथीभाइ।
सबैजना ग्रुपमै जाम जाम भन्ने कुरा, मेरो त जाने कुरै भएको थिएन। उहाँहरूले अब जाम भनेपछि अब साथी भएर गइदिएको।
भनेपछि अब माइती घर छोड्दै हुनुहुन्छ
अब जाने भन्ने कुरा भएको छ, म त जाने हो। अब यहाँ भन्छु त कसैले त्यो उठ्छौँ जान्छौँ भनेर पनि गएन भएर गृहमन्त्रीलाई मन दुखाएर रहेछ। इमान्दारसँग उठेर गयो भने फेरि पनि आउने बाटो हुन्छ, न्याय माग्ने बाटो हुन्छ, भन्ने बाटो हुन्छ। त्यो पनि छोरी मान्छेले अलिकति राखोस् न।
भनेपछि त्यही सोचेर चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, सुर्खेतै जानुहुन्छ?
हजुर, म बाबुको जन्मदर्ता बनाउन दार्चुला जान्छु होला, दार्चुलाबाट सुर्खेत आउँछु होला।
ए उहाँको बाउको ऊ चाहिँ दार्चुला हो?
हजुर,
ए के छ उता भनिसकेको छ?
अब कुरा भएर होला।
उता कुरा भइसक्यो? तपाईँको चाहिँ कुरा भयो कि भएन त्यहाँ वडामा?
मैले चाहिँ कुरा गरेको छैन।
ए गृहमन्त्रीले चाहिँ कुरा गरिदिनु भयो।
हजुर,
र ठिकै छ, अब आगामी दिनहरू तपाईँको अब सुखमय रहोस् भन्ने कामना गर्छौँ। जाने बेलामा फेरि
अब माइती घर छोड्ने बेला कति दुःख लागिरहेको तपाईँलाई?
मलाई त आनन्द भयो हो। यहाँ दुनियाँ परेर छाडा छाडा बोल्ने, लाइभमा पनि हलाउन बोलाउन जहाँ त्यहाँ जे पाए त्यही बोल्ने,
झन् जाने बेला त्यस्तो आरोप नलाउनु न, तपाईँ आफू जानुभयो भने त्यस्तो आरोप लाउनु मिल्छ र?
भएकै कुरा भने के नभएको कुरा मैले अहिलेसम्म बोलेको थिएँ?
कहाँ तपाईँले कहाँ अनि यस्तो प्रमाण बिना बोल्नुहुन्छ अनि
प्रमाण बिना मैले मजाले रेकर्ड राखेको छु बकाइदा सरले, सुन्ने भए सुनाइदिउँला।
सुनाउनुहोस् नि त।
यस्तासँग मैले भन्दा गुमा हाने मुखमा छिटा हुन्छन् यिनीहरू जस्ता इज्जतै नभएको छोरी होइन, बुझ्नुभयो? मेरो इज्जत छ भनेर यही रोडमा बसेर आफ्नो बेइज्जत कमाउनेसँग मेरो भन्न केही पनि छैन।
तपाईँलाई त माइतीघरको अराजक व्यक्ति भन्छ नि तपाईँलाई नि, त्यही भन्छ नि त, कमेन्टमा पनि त्यही भन्छन् मान्छेले।
हात खुट्टा कसले भन्यो अराजक भन्नेले त के भन्यो के भन्यो त्यही भन्नेपछि लागेर जिन्दगी चल्ने हो र?
अनि तपाईँ अराजक चाहिँ हो कि होइन?
कहिले के अराजक गरे नभने नमानेर यहाँ उठेन, यहाँ अरू पुलिसलाई अरूलाई बुझ्नु न मेरो बारेमा।
तपाईँ अनि
म मेरो बाबु मैले बेङ्गलोरबाट म पहिला पनि बसेको, समातेर ल्याउनुहोस् म गइहाल्छु भनेको, ए अरूको जस्तै यहाँ ऊ गरिदिनु सबै गरिदिनु भनेर बसेँ र म।
भए पनि यत्रो दिन यहाँ छिमेकी बनाएर बस्नुभयो, अब जाने बेलामा अलिकति मन त दुख्छ होला नि त यत्रो साथी।
मलाई त मन दुख्दैन, यहाँको मान्छेको खाप चाहिँ नदेख्नु परोस् भनेको छु। अलक्षिण खाप चाहिँ देखेर बिहान बिहान मेरो छोरा साइड बिग्रिन्छ, मेरो पनि साइड बिग्रिन्छ।
त्यस्तो इरिटेट भएको तपाईँलाई?
मलाई त यहाँ इरिटेट होइन, म त पक्नु जाने बेला तपाईँको मिडियाबाट के के भन्न जान्छु मलाई मात्रै थाहा छ।
फेरि भोलि दिन फेरि आउनु पऱ्यो भने गाह्रो होला नि।
के आउनु पऱ्यो भने डराउँछु र आउनु पऱ्यो भने कि यिनका बाउको सम्पत्ति हेरेर माइतीघर मण्डला सार्वजनिक ठाउँ हो, बाटो अझ ओगट्या छन् बस्नलाई,
भए पनि आज अलिकति सम्बन्ध बनाएर गयो भने भोलि सहज होला नि त। अनि
कि यिनीहरूले उ गर्दैन। हिम्मत भयो 10 जना किन चाहियो लड्ने, एक्लै लड्ने हो। म मेरो बाबु पेटमा हुँदा त एक्लै लडेँ, अहिले त छोरो पनि साथमा छ। हिम्मतवाला मान्छे कसैलाई गलत गरे होइन भने एक्लै पनि लड्न सकिन्छ। दायाँ बायाँ अर्का लुट्ने पाट्ने गरेपछि 10 जना चाहिन्छ, अर्का धुतेर खाएपछि 10 जना चाहिन्छ। आफू केही नगरोस् एकजना भए पनि लड्न सकिन्छ। म कहीँ अदालत अड्डा जाँदा कोही लग्दै लग्दैन, म एक्लै जान्छु, सुई सुई जाने हो, के काम गर्ने हो आउने हो।
तपाईँलाई यहाँ माइती घरमा मान्छे देखेर चाहिँ किन यति धेरै तपाईँलाई रिस उठेको कारण चाहिँ के हो?
अब त्यो रिस म कोदै रिसाएको छु, रिसाएकै छैन, भएको कुरा भन्दा विकृति भन्दा के भयो त नि, भएकै कुरा भने।
तपाईँ यहाँ मान्छे माइती घरमा मान्छे देखेर चाहिँ तपाईँ लास्टै रिसाउनुहुन्छ क्या?
अब गृहमन्त्रीले 10-12 दिनपछि सबैलाई उठाइदिए पनि हुन्छ। यो माइतीघर मण्डला बस्ने ठाउँ होइन, यो बाटो हो, बाटो मान्छे गाडी जाम हुन्छ, कति ऊ भयो।
तपाईँले यो कुरा गृहमन्त्रीले भन्नुभयो भन्नु
भन्ने मैले यो बाटो पहिलाको सरकारले बन्द गरेको थियो, यो बाटो बाइक गाडी कति जाम हुन्छ, कतिलाई अफिस जानुपर्छ, कतिलाई समस्या हुन्छ।
भनेपछि तपाईँ आफैले यहाँ माइतीघर उठाउनुपर्छ भनेर भन्नुभयो
मैले त कुरा गरेर आएको,
है? तपाईँ आफूले न्याय पाउने अनि अरूलाई माइतीघर उठाइदिने भन्ने त?
मेरो अदालतको केस भ्याइसक्यो आएर। अदालत सबैको मुद्दा अदालत हो, कसको मुद्दा कुन कुन गृहमन्त्रीले अहिले कुन चाहिँ मान्छेलाई तत्काल पहिलाको सरकारभन्दा अहिलेको सरकारले तत्काल समात्छ, अदालतले सोध्यो, अदालतको दोष हो त, गृहमन्त्रीको दोष हो र?
भनेपछि तपाईँले न्याय पाएपछि अहिले पाए पाओस् नपाए नपाओस् उठाइदिनु होइन त?
मैले पनि पाएन भने उठाइदिनु,
अनि तपाईँले नपाए उठ्नु भएन त तपाईँ? अनि कहिले उठ्नुहुन्छ?
म उठिहाल्छु। सबलाई उठाउनु म उठिहाल्छु, सबलाई उठायो भने म एकैचोटि उठिहाल्छु नि, उद्योगमा घरे घुरेर सामान सामान लगाएर घरतिर गइजान्छु।
कहिले उठ्नुहुन्छ भन्नु न।
सबलाई उठाउनु म उठिहाल्छु।
तपाईँ यस्तो बुद्धिमान चाहिँ आफै उठेर जानु नि त पहिला। अनि
म त अरूलाई उठाउनलाई बस्या ल।
अरू नउठेसम्म तपाईँ नउठ्ने,
उठाउँछ, सबलाई भगाउने हो, सबलाई उठाउने।
त्यही भएर तपाईँलाई अराजक व्यक्ति भन्दो रहेछन्।
न्याय पाइसक्यो यहाँ सरकारको विरोध गर्न बस्ने?
खोइ न्याय चाहिँ कहिले पाएँ त? खोइ कहिले न्याय पायो कहिले भन्दैन त फेरि।
अदालतको मुद्दा अदालतको न्याय पाउने र न्यायाधीशले दिने हो न्याय? कि गृहमन्त्री हो न्यायाधीश?
त्यही त न्यायाधीश
कि गृहमन्त्री सबको बाउको खाएर बस्याएर?
त्यो न्यायालयबाट न्याय नपाएर त माइती घर आयो होला नि त। अनि
न्यायालयले न्याय पाएको दाइ, अदालतले न्याय दिएन भने हामी यहाँ आएर बसेर केही पनि हुँदैन। त्यो न्यायाधीशको मोडको कुरा कता कलम घुमाउने, जता मन लाग्यो त्यतै घुमाउँछ।
भनेपछि अब सर्मिला साईको छोराको दनौँ त बन्ने भयो, त्यसमा खुसी छ। तर यहाँ माइती
यस्तो कुरा हो क्या दाइ, यो अदालत छ नि, अदालतमा हामी जति रोडमा आएर चिच्याए पनि न्यायाधीशको हात कलम कता घुम्छ केही पनि थाहा हुन्न। पुरानै सरकारको न्यायाधीशहरू छन्, अनि त्यो कता कानुन पनि पहिलेको हो के भन्दा बित्तिकै के चेन्ज हुन्छ र ल भन्नु न। स्थानीय चुनाव नै भएन चेन्ज गर्नलाई कानुन।
तपाईँ यत्रो बुझ्या मान्छे माइती घरै नआउनु पर्ने, तपाईँ माइती घर आएर चाहिँ किन बस्नुभयो भने हिजोको दिनदेखि नै?
माइतीघर मण्डल त मेरो छोरा जन्म दर्ता खोज्न आएको, सबलाई उठाउनु म उठिहाल्छु भनेको छु त, गृहमन्त्रीलाई हिजो भन्दै
अनि
के भन्नुभयो त उहाँले?
हुन्छ 10-12 दिनमा सबैलाई उठाउँछु भने।
10 दिन सबै उठ्छन् रे, र अनि भोलि यहाँ त आन्दोलन गर्न जाने मान्छेहरू पनि छ भन्दै थिए,
ए दिनमा राति चाहिँ कसैलाई बस्न नदिने, दिनमा चाहिँ गर्ने भने
राति चाहिँ कसैले बस्न नदिने। भनेपछि अब यसरी टिन टाँगेर यहाँ बस्न नपाउने।
नपाउने भन्ने कुरा भयो।
तपाईँ यसमा खुसी हुनुहुन्छ?
म त गजब खुसी।
हेर्नु त, तपाईँ आफू न्याय पाएपछि खुसी
मेरो त कहाँ न्याय, अदालतको केस अरू सबै भ्याइया छ र।
भयो नि त, न्याय पाए जस्तो त हो नि।
यस्तो कुरा हो क्या, बन्ने कुरा भइसकेपछि न्याय पाएको भन्ने बराबर हो। मैले त न्याय पाएको भन्छु त, मैले केही अदालतबाट न्याय पाएन भनेको छु र। पूर्व पक्ष राखेको छ त्यो पनि एक प्रकारको न्याय होइन, होइन भन्नु न। एक तहबाट त न्याय पाएको हो नि त, अदालतबाट पनि न्याय पाइसके पाएको छैन भन्ने, अर्कोबाट न्याय पाएको छैन। मान्छेलाई लगेर झुन्ड्याएर मारे मात्रै न्याय हुने हो र? न्याय त एउटा एउटा ठाउँबाट पाइया होला नि त। कि
अब यहाँ माइती घरमा उठेपछि चाहिँ के गर्ने विचार गर्नुभयो?
मैले त पसल
के पसल गर्नुहुन्छ?
म त धेरै ठुलो गर्दिनँ, सानो सानो चटपटे छ।
सब पसल गर्नु कहाँ कुन ठाउँमा गर्नुहुन्छ?
म चाहिँ सुर्खेतै गर्छु, बाबुलाई पढाउनु पर्छ, छोराको लागि पनि केही न केही गर्नुपर्छ। आमा भइसकेपछि कर्तव्य निभाउनुपर्छ। जन्म दिन मात्रै ठुलो कुरा होइन, कर्म दिनुपर्छ। मैले बारम्बार भनेको छु, त्यही हो।
यो सबैले भन्छन् फेरि, भन्नु त भन्छन्, अनि फेरि तर व्यवहारमा चाहिँ उतार्दैनन् भन्छन्।
के व्यवहारमा किन उतार्दैन? अहिलेसम्म म कति बेलासम्म उठेको छैन। पहिला पनि सामान्य तपाईँको मिडियाबाट उसलाई सामान्य बित्तिकै तत्काल उठ्छु भने होइन मैले, पहिला पनि बाबु पेटमा हुँदा
अनि तपाईँलाई पसल गर्नलाई खर्च चाहिएला, खर्च कहाँबाट जुटाउनुहुन्छ?
किन यति धेरै पैसाले गर्ने होइन त, 1-2 हजारले गर्ने हो क्या सुरुमा। आउला नभए मान्छेले करोड करोड खोज्ने हो, गर्ने मान्छेलाई त 5 भए पनि काम चल्छ।
एक दुई हजारलाई सामान किन्न पऱ्यो अनि त्यहाँ
चटपटे बनाउनलाई करोड चाहिन्न। काम गर्न खान नसकेपछि माइती घर मण्डल आउने, ए मलाई चाहियो जायो भन्ने हो।
ए भनेपछि फेरि भोलि तपाईँ काम गर्न सक्नु भएन, फेरि माइती मण्डल आउनुहुन्छ।
गर्ने मान्छेलाई जे हुन्छ। न्याय पाइसकेपछि त्यो भन्न आउनु त अरू के गर्न आउने?
अनि
अदालतबाट मान्छेलाई थुनामा राख्यो भने न्याय पाएको सराबर हो क्या।
तपाईँ माइती घरमा चटपट पानी बेच्छु भन्नुहुन्थ्यो त फेरि।
त्यो त अचार बेचेको देखेर अर्को भएको भएर भने हो, नत्र कहाँ अब सबै बेच्छु भनेको छु त, भनेको छैन नि।
अहिले बेच्न छोड्यो अचार माइती घरमा?
हजुर
अहिले माइती घरमा अचार बेच्न छोड्यो?
अझै देखा चाहिँ छैन।
अचार बेच्न देखाएन अहिले,
तपाईँहरूसँग इन्टरभ्यू लिन जानुहुन्छ, तपाईँहरूलाई थाहा होला त, छ कि नै?
हामीले लिएन। तपाईँलाई थाहा हुन्छ यस्तो कुरो,
म यस्तो कुरा म खासै उतातिर गएको छैन।
हेर्नुहुन्छ त्यस्तो उठेर ट्रेनबाट यस्तो उठेर हेर्नुहुन्छ त। अनि
यस्तो उठेर हेर्नु, मेरो छोरा हेर्छु म, खासै अरूसँग हेर्दिनँ। त्यही हो।
तपाईँ त माइती घरको सिसिटिभी हो अरे भन्छन्।
त्यो त मैले कसले के गरिरहेको छन् भन्ने कुरा थाहा हुन्छ मलाई, त्यति मात्रै।
यहाँ को लाइभ बसिरह, को अचार बेचिरह, को यहाँ केटा लेखा, सब तपाईँलाई थाहा हुन्छ
भएको कुरा भन्न के डर?
है।
जाने दिनमा भनेर जानुहुन्छ।
भनेपछि अब माइती घरबाट सर्मिला साईले माइती घर छोड्ने बेला सबको भन्डाफोर गरेर जान्छ। तपाईँलाई फेरि अनि घर जाने नदेला ढुङ्गा बाटामा ढुङ्गा हाल्ला नि फेरि।
के ढुङ्गा हान्ने हुन्? मैले कसैको बाउको खाएको छु र कसैको सम्पत्ति मागेको छु? मलाई के एक साथ कसैले खान दिएका छन्? मैले मेरो आफ्नै बाउआमा खाएर बसेको छु अहिलेसम्म।
भनेपछि अब केही दिनपछि माइती घर छोडिदिनुहुन्छ तपाईँ। हुन्छ, छोड्ने बेलामा फेरि तपाईँसँग कुराकानी गरौँ ल। अहिलेलाई नमस्कार।
हस्, धन्यवाद।